ल यो मर्चा अब म यहाँ यो कटहरमा लाएर अब बट्टामा राख्छु एक दुई दिन। यो कटहर चाहिँ पाकेछ यिनीहरू। अब म यसको रक्सी बनाउने तयारी गर्दैछु है साथीहरू। कटहरको रक्सी कस्तो हुँदो रहेछ है त। अब म यसको यो झिक्छु, यसमा कोया झिक्दै राख्नु पर्यो। अब केमा चाहिँ राख्ने भन्ने कुरो चाहिँ ढोक्रो ल्याउनु पर्यो। यसको चाहिँ बनाउने हो रक्सी। बिचरा यत्रो दानामा कोया लागेछ। यसको त बास्ना मात्रै हो। यत्रोमा नै छ भने। ए काट्नै नपर्ने पो भएछ हौ। टक्रक्क भिजाएर।
मैले हेरेको चाहिँ थिएँ युट्युबतिर।
के?
सुन्तलाको पनि बनाउँदो रहेछ।
बनाइहाल्छ नि त नि।
सुरुमा जाँड जस्तो पकाएर।
कुन पाकेको छ, यो पाकेको छ।
सुरुमा यिनीहरूलाई यसरी गरेर
मर्चा लाउनु,
मर्चा हालेर एक दुई दिनको लागि छोपेर राखिदिने, त्यहाँबाट रक्सी पारेको जस्तै।
त्यही त हो त।
मम्मी अनि यसको गेडा त निकाल्नुहुन्छ होला नि त हौ।
खोइ के निकाल्नु हौ?
निकाल्नु न, उसिनेर खाने।
मसँग आउला हौ बरु।
त्यहीँ उसिन्दा पनि पाक्छ होला नि।
कस्तो हुने फेरि?
बिउ उखाल्न जानु पऱ्यो अलिकति।
भारी भइसकेको त हो न।
यत्रो धेर छ नि त अनि कटहर पनि।
कतिवटा फुटाइसक्नुभयो?
मसिनोसँग चार पाँचवटा होला। यो पनि पाकेकै रहेछ त।
छ। अलिअलि छ, यो पाकेकै छ, यो पाकेको छ।
पाकेको छ,
यो नि अलिअलि गिलिक छ हौ,
पाक्छ भरे भोलि,
तर यता त छैन, यो छैन, छैन, यो रहेछ अलिअलि। यो पर्सितिर पाक्छ होला।
भोलि नै पाकिजान्छ।
के गुलियो गन्ध नि।
अलिअलि मर्चा लगाएर एक दुई दिन राखिदिनु पऱ्यो। यति कटहरको चाहिँ म रक्सी पारिदिन्छु। अब हेरौँ कति कस्तो हुँदो रहेछ है रक्सी, कटहरको रक्सी। अब हेरौँ, यसको चाहिँ म रक्सी बनाउँदैछु। ल यो मर्चा अब म यहाँ यो कटहरमा लाएर अब बट्टामा राख्छु एक दुई दिन। धेर पो हुने रहेछ चाहिँ मैले रक्सी पार्छु। अब यसलाई बट्टामा ल मैले यो कटहरलाई अब मर्चा लाएर यो ड्रममा राखेको छु है। अब यसलाई 4-5 दिन राखेर टक्क रक्सी पार्ने हो। यहाँ भिजाएको छु मैले। ल म अब यो अस्ति भिजाएको कटहरको रक्सी पार्दैछु आज। यो 3-4 दिन भिजाएर मर्चा लाएर राखेर अब चाहिँ रक्सी पार्दैछु है त म यहाँ आज। यस्तो छ, यो लगाएँ। यो अब यो रक्सी थाप्ने नानी हाँडी यहाँ लगाउने, यहाँ लगाइसकेँ मैले। ल मैले कटहरको रक्सी चाहिँ बसाइसकेँ। अब यसलाई 3 पानी पारेर अब म उतार्छु। कस्तो आउँछ है त रक्सी, अब कस्तो आउँछ कति आउँछ हेर्नुपर्ने हुन्छ भरे। ल कटहरको रक्सी चाहिँ यति आएछ है। 4 पानी पारेको त हो।
चाखौँ है त कस्तो रहेछ। ए अलिकति चाखौँ है त, भेटिएन हौ। ल मिठो आयो। लु अब यो एक बोतल चाहिँ नुहाकीमा पितृहरूलाई चढाउने राख्नु पर्यो, यति चाहिँ अरूलाई बाँडिदिनु पर्यो। अब ए टेरिका। ल कटहरको रक्सी पनि पारिसकेँ मैले चाहिँ। ल मैले चाहिँ प्लास्टिकको गिलेनबाट सिसाको बोतलमा सारिसकेँ कटहरको रक्सीलाई। गिलेनमा राख्नुभन्दा चाहिँ सिसाको बोतलमा राख्नु राम्रो भनेर चाहिँ मैले यहाँ अब राख्नलाई रेडी गरिसकेँ। कटहरको रक्सी मेरो यति आएछ, 1 2 3 बोतल आयो है साथीहरू। फर्स्ट टाइम कटहरको रक्सी पारेको मैले, मिठो आएको छ। कसले धेरैले त कटहरको रक्सी पारेर खाइसक्नु भएको होला, मेरो चाहिँ फर्स्ट टाइम हो, मिठै आएछ। अब खानु मनपर्ने चाहिँ रक्सी खानुहुने चाहिँ थोरै दिन्छु है म, आउनु होला चाख्नलाई। अहिलेलाई चाहिँ बाई बाई। मेरो रक्सीको कटहर पार यति हो।